हेलो नमस्कार, म हास्य कलाकार जितु नेपाल गुन्द्रे। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मिडिया टपको प्रस्तुति टप टक।
यहाँहरूले यो कार्यक्रम अवश्य हेर्नु। ल भाइ,
त्यसलाई एक्सन।
ल धन्यवाद छ है तपाईँलाई। ल हस्
ल यहाँ एउटा इन्सर्ट भयो। अब एक्सनमा तपाईँ त्यहाँबाट ठ्याक्क हुने।
ल दाइ अलि पछाडि,
अलि पछाडि जाउँ त,
होइन
एक्सनमा तपाईँ ठ्याक्क यहाँ आउनुभयो भने
जुत्ता पालिस गरौँ। तपाईँ कस्तो अननेचुरल बोले दाइ?
यति राम्रो काम त गरे होइन, यति राम्रो काम त गरे होइन, जुत्ता पनि बनाउँछ, मोजा पनि बनाउँछ।
अब पार्टी शुद्धिकरणको लागि यति पनि गर्नै पर्यो नि।
होइन होइन, ठिक छ ठिक छ, यही अभियानले हिट खान्छ।
यही भने कि नेचुरलै भएन, अलि मजाले भने केही घाँटीले काम त गरे होइन मुकुन्दजी। दुनियाँ गनाउने जुत्ता कति पालि लाउने यार।
रोले एक्सन।
ए अब उठौँ, कति गनाउने जुत्ता पालि
कोही नभनिदेऊ प्लिज।
रोले एक्सन। त्यति राम्रो काम त गरे होइन मुकुन्दजी, जुत्ता गनाएको छ, मोजा गनाएको छ।
अब पार्टी शुद्धिकरणको लागि त यति त गर्नै पर्यो नि।
होइन होइन, यो अभियान एकदम ठिक छ, यसैले हिट खाइन्छ। कति राम्रो कुरो सुरु गरेछौँ त हामीले।
ल ठिक। आज चाहिँ छालाकै जुत्ता लिएर ए म तैँले कुन जुत्ता लगाएको? छालाकै छ बुढा भन्छ। ठिक गरी छालाकै जुत्ता परेछ। अब उहाँले टिलिक्क टल्काइहाल्नु।
रोलिङ। ए दले मरा, तैँले जुत्ता ए छालाकै लगाएर ल टल्काउँदै यो मौका होइन।
अब फुकाल्न त टल्काइदिइहाल्छ नि, यही हो मौका।
नभनिदेऊ है, अरू नहाँस्ने भाइ। गाडी ल्याए पनि बाहिर
ए दले मरा, जुत्ता कुन ला ए छालाकै लगाएर फुकाल्न त यही हो मौका, टल्काइदिइहाल्नुहुन्छ नि उहाँहरूले।
खोलाउ त,
खोल खोल ल।
ए तपाईँ त नेतै त हो नि, नेता जुत्ता त कहाँ पालिस गर्ने नेताले? तपाईँ नेता ए यसै गर्नु पर्छ भने मैले राजनीति छोडिसकेँ नि मैले त। अहिले मेरो बुढीलाई पो लगाएको छु, म त जनता जस्तै हो, टल्काउनु।
रोलिङ एक्सन।
ए यसै गर्नु होला,
गर्नु पर्ला भने।
ए यसै गर्नु पर्ला भनेर मैले त राजनीति छोडिदिइहालेँ। अहिले त मेरो बुढीलाई नेता बनाएर अगाडि बढाइरहेको छु।
हामीले कुनै रहरले गरेर नि पार्टी शुद्धिको लागि गर्नलाई यसरी गर्नु गरेका यस्तै गर्नु पर्ला भनेर गरेका बुझ्नु।
रेडी रोलिङ एक्सन।
ए बाबु, यो लुगा चाहिँ खोल्ने कुरा नगर न, हामी के धोबी हौँ र?
ठिक छ।
यो त एउटा अभियान। ए भाइ, यो लुगा कुरा नगर न, अहिले जुत्ताको कुरा मात्रै गर।
यो लन्ड्री सेन्टर, लन्ड्री हो र ड्राई क्लिनर खोले हो र
ड्राई क्लिनिङ खोले हो र हामीले।
रोलिङ।
अहिले पालिस गर्ने मन छ भने जुत्ता खोल,
ल्याऊ भन्नु।
अहिलेलाई पालिस गर्न मन छ भने जुत्ता खोल, धेरै बढी नबोल।
ल हामी त
ल अब हामीले कम्पोजिट खोलेर ध्यान त गर्नु पर्यो।
एक्सन। एक्सन। यो हाम्रो अभियान हो। के अरे? ए बुढा पैसा देऊ न।
चुपलाग अभियान पो त। ल तपाईँहरूको असाध्यै सराहनीय काम छ। हेर्नुहोस्, यस्तो गर्नु असाध्यै राम्रो। धन्य नमान्नुहोस्, हामी टोलभरिका मान्छे खबर गरेर पठाइदिन्छौँ है। आउँछन् मान्छे, आउँछन्। ल हस् त।
ल हजुर, हस् त।
ल हजुर।
काम सकियो।
रोलिङ।
भन्नु है।
गरौँ।
ल रोल।
आऊ आऊ। ए एकछिन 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 एकछिन।
निरज दाइ,
ए निरज
निरज दाइ को?
ए निरज ए रमिता त के नेताले यत्रो नेताले जुत्ता पालिस गर्दा त मान्छे बसिहाल्छ।
ल रोलिङ।
गफर्नु तपाईँहरू जे गरे नि। त्यो त तपाईँहरूलाई देखाइसक्नु भएको छ होला। यही हो अब समसामयिक विषयवस्तु हो। विशेष गरी अहिले नेपाली काङ्ग्रेसका हाम्रा नेताहरूले जुत्ता पालिस गरेको कुरा पनि छ अनि हाम्रो पुष्कर सर चाहिँ भर्खर युएसबाट आउनु भएको छ।
देशको स्थिति बारेमा।
उहाँ हामी एकदम पुरानो साथी पनि, सँगै हामीले काउकती धेरै सँगै काम पनि गऱ्यौँ, टकाटुको पनि गऱ्यौँ। अहिले चाहिँ भर्जिनिया बस्ने, भर्जिनियाबाट चाहिँ छुट्टीमा आउनुभएको छ।
भर्जिनिया डिसी।
अस्ति हामीले सांसद बनाएको थियौँ र योपालि चाहिँ युट्युब च्यानल सम्बन्धी कुराहरू पनि हामीले राखेका छौँ। हाम्रो जिरे खोर्सानीमा पनि एउटा च्यानल खुलेको छ, त्यही च्यानल अन्तर्गतको सुटिङ भर्खरै हामीले सक्यौँ।
र हाम्रो जितु भाइ चाहिँ पुरानो आजभन्दा 20-25 वर्ष अगाडिको साथी हो। बेला बेला अमेरिकामा पनि भेट हुन्छ जितुसँग, म नेपाल आउँदाखेरि पनि जितुसँग भेट हुन्छ। हामी एक आपसमा धेरै पुराना साथी भाइ दाजुभाइ हौँ। खुसी लागेको छ मलाई चाहिँ जितुसँग आज भेट हुँदाखेरि।
दुई एपिसोड गर्नुभयो र सोमबार जाँदै हुनुहुन्छ, शोभायात्रा नि भन्छु म पुष्कर सरलाई। त्यही हो, अब हामीले समसामयिक विषयवस्तु त्यो। अनि अब हामीले एउटा सभासद बनाएका छौँ हाम्रो चाहिँ एकजना कलाकारलाई, महिलालाई, के अरे राष्ट्रिय सभामा परेको, पार्टीलाई सहयोग गरेको, राष्ट्रिय सभामा परेको हो नि।
पार्टी शुद्धिकरण गर्ने यही दिन मात्रै जुत्ता पालिस गरेर हुन्छ? 365 जोड जुत्ता पालिस गर्नुपर्छ।
365 दिनै जुत्ता पालिस गर्नु।
यता आइदेऊ, पछाडि बस्ने मान्छेले ध्यान दियो है, गाडी आउँछ, विचार गर।
हेलो मेसेज गरेर मेसेज आएन।
छेउमा आएर गर्दै भए त झनै सजिलो हुन्थ्यो नि।
भोट माग्ने घर घरमा
भोट माग्न बाटामा बस्छन्,
घरमै आएर गरिदिनु पर्दैन।
भाइ के गर्ने?
मैले जुत्ता लिएर आएको छु भने आएपछि
के गरे यो भनेपछि तपाईँहरूको पार्टी शुद्धिकरण गर्नलाई एक दिन जुत्ता पालिस गरेर हुन्छ।
टाउकोमा कपाल भएन भने के के फाइदा हुन्छ?
सम्झ नि त्यसलाई, टाउकोमा कपाल भएन भने के के फाइदा हुन्छ? सबभन्दा पहिले कपाल झर्ला भने डर भएन, कतै हिँड्दा कपाल कोरिरहनु परेन, तेल लगाइरहनु परेन।
रोलिङ।
सम्झ न त्यसलाई, सम्झ। टाउकोमा कपाल भएन भने कति फाइदा हुन्छ बुझिस्?
अहिले त्यत्रो मान्छे पठाइयो, त्यो जुलुस सबै राख्नु पर्ने छ
भन्दै थिएन।
केटाहरू सबलाई
बच्ने प्रयास गर भने के अनि त्यसपछि के
जुत्ता
कन्टिन्यू। ब्रह्माण्डको ज्ञान छिर्ने यो टाउको,
ब्रह्माण्डको ज्ञान छिर्ने यो टाउकोमा कपाल भयो भने कसरी ज्ञान छिर्छ? सरी, के थियो?
हो, यही हो, यही हो। कसरी बौद्धिक भइन्छ? छेक्दैन कपालले?
कसरी बौद्धिक भइन्छ?
सारा ब्रह्माण्डको ज्ञान छिर्ने यो टाउकोमा कपाल भयो भने कसरी बौद्धिक भइन्छ?
रोलिङ।
छेक्दैन?
सारा ब्रह्माण्डको सारा ब्रह्माण्डको ज्ञान है, सारा ब्रह्माण्ड।
ज्ञान छिर्ने यो टाउको, बाइफेनको चक्कर र टिप्परको ठक्करबाट चाहिँ बच्ने प्रयास गर्छ। स्टार्ट त खतरा खतरा हुन्छ नि।
रविजीले नि हेर्नु भएको थियो क्या? हेरेको छु मैले।
क्यामेरा, त्यो क्यामेरा बाबु एकछिन यता
मलाई मूर्ख होइन, बौद्धिक ज्वाइँ चाहिन्छ।
रोलिङ।
त्यति मात्रै हुन्छ। त्यसैले हेर मलाई मूर्ख होइन, बौद्धिक ज्वाइँ चाहिन्छ।
रोलिङ।
त्यसैले हेर मलाई, त्यसैले हेर मलाई मूर्ख होइन, बौद्धिक ज्वाइँ चाहिन्छ, बौद्धिक।
फेरि है, अब के भनेर सम्झिनु? हेर, आज हाम्रो टाउकोमा कपाल छैन, त्यसैले केही टेन्सन नै छैन। कपाल झर्ला भन्ने के छैन, कतै जाँदा कपाल कोरेर निस्कनु पर्दैन।
त्यो दारी कपाल भएको केटासँग सम्बन्ध अगाडि बढाउने।
ब्रह्माण्डको ज्ञान छिर्ने यो टाउकोमा कपाल भयो भने कसरी बौद्धिक होइन्छ? छेक्दैन कपालले। ब्रह्माण्डको ज्ञान छिर्ने यो टाउकोमा कपाल भयो भने कसरी बौद्धिकता हुन्छ? बौद्धिक हुन्छ, छेक्दैन कपालले।
हस् दादा, आज म उसलाई सक्दो सम्झाउने प्रयास गर्छु। म जान्छु है।
अनि सुन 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 यहाँ सुन, बोयफ्रेन्डको चक्कर र टिप्परको ठक्करबाट चाहिँ बचेर हिँड्ने।
हस् दादा।
जा।
ओके, भनेपछि दाइ हजुर
दिनु त्यहाँनिर यहाँ मेकअप गर्दा।
कहीँ हिँड्न पर्दा टाउकोमा तेल लाउन परेन, कपाल झर्ला भन्ने टेन्सन भएन, कपाल कोरिराख्न परेन, त्यति त बुझ्ला नि त्यसले।
हेलमेटले कपाल बिगार्ला।
डिस्टर्ब हुँदैन।
अनि के सुटिङ सक्यो? सुटिङ सकेको छैन भाइ साहब, अब तपाईँको प्रतीक्षामा छौँ।
उल्टो उल्टो टाइटल राखेर उल्टो पाल्टो टाइटल पनि राख्नुहुन्छ, पैसा कमाउने तपाईँहरू, इन्टरभ्यू दिने चाहिँ हामी।
चिल्लो चिल्लो घसेर चिल्लो घसेर इन्टरभ्यू लिन आउनुहुन्छ।
चिल्लो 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 घसेर
टाइटल पनि उल्टो पाल्टो राख्नुहुन्छ, पैसा कमाउने तपाईँहरू,
उल्टो पाल्टो राख्नुहुन्छ, पैसा कमाउने तपाईँहरू, इन्टरभ्यू दिने हामी।
ल भन्नुहोस् कति पैसा आउँछ, भनेपछि अनि
ल भन्नुहोस् कति पैसा आउँछ
तपाईँले हेर्नुहुन्छ हात
अहिले थियो होइन चिर्ने
हजुर,
यहाँबाट है। एक्सन।
हाम्रो च्यानललाई इन्टरभ्यू नदिने हो त काजी।
यहाँ
हप्काउनु पाइँदै पाइँदैन।
मेरो हात दिइरहेको छु यहाँ।
दादा तपाईँ देखेपछि मान्छे डरे नि। हाम्रो च्यानललाई इन्टरभ्यू नदिने नै हो त काजी।
हाम्रो च्यानललाई इन्टरभ्यू नदिने हो त काजी।
हो,
अब त थाहा पाउनु भयो होला नि हाम्रो कस्तो च्यानल हो भनेर।
तपाईँ लेन्समा हेर्नुहोस् है, यहाँ रोलिङ।
हातमा है, हातमा